बालेन भनेको नम्बर 1 अहिलेको जल्दो बल्दो युवामा आएको बालेन, ऊ बोल्दैन काम गर्छ।
बालेन शाहको कामदेखि हामी जनताहरू एकदम खुसी छौँ। कुटी गल्लीवासी, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि कुटी गल्लीवासी यति खुसी छ कि बालेन शाहको जताततै व्यापक गरेको अब हुनेवाला प्रधानमन्त्री पनि बालेन शाह नै हुनुहुन्छ।
पुरानो बस्ती, साँघुरा बाटोहरू,
यहाँ मात्रै देखेको होइन, यो काठमाडौँभरिमा जहाँ उसको महानगरपालिकाको एरिया परेको छ, उसले आफ्नो बोर्डरसम्म पुगेर चाहिँ नि सबै भ्याएको, उसको दिमागले भ्याएसम्म र उसलाई सजेसन दिएसम्म सबै गरेको छ। बालेनलाई नराम्रो भन्ने मान्छे त त्यो मान्छे नै होइन जस्तो लाग्छ।
मुस्किलले दुईजना मान्छे क्रस गर्न सकिने, तर पनि घरभन्दा अग्लो ढल्नै लागेको जोखिमयुक्त पर्खाल। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को कुटी गल्ली क्षेत्रमा वडा सदस्यको उपस्थितिमा महानगर प्रहरी बलले पर्खाल हटाइदिएपछि स्थानीय खुसी भएका छन्।
पोल पनि लड्यो भने घर जान्छ, मान्छे मानव क्षति हुन्छ, तपाईँ यो वाल भत्काउनुहोस् भन्दाखेरि उसले टेरेन।
हजुर।
नटेरेपछि अब अहिले त धरा भइसक्यो, भोलि मान्छे पऱ्यो भने को जिम्मेवारी बस्छ यसको?
हो नि।
न नगरपालिकाले बोलाउँदा न कन्ट्याक्टमा आउँछ, न वडाले भन्दाखेरि आउँछ होइन।
त्यही
अब अहिले चाहिँ अब वडा अध्यक्षले फोन गर्नुभयो, म नगर प्रहरीहरू पठाउँदैछु भनेर।
हिँड्नै डर मर्दो रहेछ होइन?
हिँड्नै हो नि त, हामीलाई यहाँ गेटबाट निस्किनै डर छ,
अनि कतिखेर किच्याउने थाहा छैन।
थाहा छैन। यस्तो धरा पारेर छोड्ने होइन नि।
अझ पनि पाएको छैन, जुन ठाउँमा उसले गर्नुपर्ने जति पनि गर्नुपर्ने अझै पनि पाएको छैन।
बालेन शाह नै हुनुहुन्छ। उहाँको काम देखेर अहिलेसम्म नगर प्रहरी र बालेन शाहले काठमाडौँ मेयर नगरपालिकाले यतिको काम गर्छ भने म अहिले 56 वर्ष भयो, 56 वर्षमा मेयरको यति पावरफुल छ भने मैले देखेको पनि छैन।
ए अचम्मै गरे है।
अचम्मै गरेको एउटा बालेन शाहलाई सबले यहाँबाट मात्र होइन विदेशबाट पनि उहाँलाई चाहिँ उहाँको काम देखेर चाहिँ स्वागत गरेको, राम्रो गरेको
ठिक छ, भनेको अब ढुक्कसँग हिँड्ने वातावरण बन्यो यहाँ, यो भत्काएपछि होइन त?
बन्यो यो यति यो भत्काएपछि ढुक्कले
दमकल छिर्न नसक्ने साँगुरा भित्री गल्लीमा पनि पछिल्लो समय फायर हाइड्रेन्टहरू महानगरले जडान गरेको छ। त्यसले त झन स्थानीयमा खुसी मात्र होइन, सुरक्षित महसुस गराएको छ।
गल्ली चाहिँ सुधारको लागि सबैलाई हिँड्न सजिलो होस् भनेर यो फायर ब्रिगेड राख्नुभएको, बसेको बस्तीलाई नउठाउँ, पुनः विस्थापित गरेर फायर ब्रिगेड गल्ली गल्लीमा पनि राख्नु, यो पहिलो नगरले राखेको हो काठमाडौँ नगरपालिकाले। त्यो बेलामा पनि मैले इन्टरभ्यू दिएको थिएँ।
हो, हामीसँगै दिनुभएको थियो।
हजुर, त्यो बेलामा यो राख्दाखेरि अहिले भर्खर बिचराहरू कस्तो क्षमता गर्छन् भने बाहिर 80 लाख आना रे, भित्र 1 लाख आनाको जग्गा किनेर अब बाटो बढाउँ बाटो बढाउँ बाटो बढाउँ, जसको छ उसले पो बढाउँछ, जसको छैन उसलाई विस्थापित गर्ने, त्यही विस्थापित नगरोस् भनेर त बालेनले कुटी गल्लीमा यसरी फायर ब्रिगेड राखिदिएको हो।
काम सानोदेखि पनि जोखिम चाहिँ ठुलो रहेछ होइन त यहाँ?
जोखिम ठुलो छ तपाईँको। यहाँ हेर्नुहोस्, तपाईँले देखाएको छ नि त, गल्ली त देख्नुभयो, त्यही भएर अब यो आज भट्काएर समय दिने, उहाँले त्यसै गर्नुहोस्। अब उहाँलाई पटक पटक बोलाएको, वास्तै गर्नु भएन। अब मैले गर्ने हो र यहाँ उहाँ भन्दै हिँड्ने भयो। यहाँ धेरै मान्छेको गुनासो के तपाईँ यो टोलकै वरिपरि छिमेककै धेरै गुनासो आएर
वरिपरि छिमेकीहरूको एकजुट हुँदा पनि उहाँले किन नमान्नु भयो त?
मान्नै मान्नु भएन। खै कस्तो खालको उहाँ यहाँ बस्नुहुन्न, भक्तपुर कहाँ बस्नु भने होइन, भक्तपुर बस्दै रहेछ, वास्तै गरेको छैन।
बालेन, रवि, हर्क, गोपी हमाल होइन, अनि कुलमान जस्ता व्यक्तिहरू त हाम्रो नेपालमा आएर विकासको लागि चाहिन्छ। हाम्रा छोरा नातिहरू चाहिँ भोलि के हेर्छन्? हामी विदेशमा हाम्रो छोरा नातिहरू सबै विदेशमा गएर बस्ने, नेपाल भनेर नामै नचिनाउने, दास बन्ने, यहाँका नेताहरूले यस्तै गरिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई सखा बनाउनु पनि आउनुपर्छ। बालेन, रवि, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू आएर देशको विकास गर्नु पर्यो र हाम्रा छोरा नातिहरूलाई चाहिँ यहाँ चाहिँ यहीँ काम गर्ने व्यवस्था बनाउनु पर्यो।
धन्यवाद सर, ल
भनेपछि तपाईँको नजरमा बालेन एकदम हिरो।
हस्, धन्यवाद।
बालेन हिरो, रवि हिरो, अझ रविलाई त अझ विभिन्न अभियोगहरू लगाएको छ नि, यो एकदम गलत छ। अझै भन्यो भने चाहिँ मेरो नाम चन्द्र थापा हो।
शुभ नाम बताइदिनु।
कति भयो यस्तो भएको चाहिँ?
यो भएको हुन त 4-5 वर्ष भयो यस्तो भएको।
ओहो,
अहिले चाहिँ बेसी जोखिम भयो कि पानीले गर्दाखेरि धकेलियो कि वाल
ए कुनै पनि बेला लड्न सक्ने अवस्थामा रहेछ।
लड्छ यो त।
तपाईँहरू त निस्किनै हुन्न थियो होला यसको डरले।
हामी त पानी परेपछि बच्चाहरूलाई भन्छौँ कि तिमीहरू यो गेटनेरी आइपुग्दाखेरि अलिक पर गएर उभो है, उभिनु छ भने यो गेटनेरी चाहिँ नबस भन्थ्यौँ कि, किनभने यो त धराप छ नि त। पानी परे
तपाईँहरूलाई नि यहाँ भन्नु भएन उहाँ जोसँग सम्बन्धित जो यहाँको घरबेटी हुनुहुन्छ?
भनेको ऊ सम्बन्धित जग्गा धनी चाहिँ हामीसँग छैन कन्ट्याक्टमा, उसको आफ्नै मान्छेलाई यहाँ चाबेलमा दीर्घायु हस्पिटल पछाडि उसको प्रेस काउन्सिल छ, त्यहाँ गएर हामीले भनेको, उसले पनि अब हामी तपाईँहरूको मान्छेले टेरेन, हामी नगर प्रहरीलाई नि भन्छौँ, हामी वडालाई नि भन्छौँ भन्दा भनिदिनुहोस्, अब के गर्ने त भनेको नलाग्दाखेरि भनेर भनेपछि अनि हामीले फोन नम्बर मागेर वडा अध्यक्षलाई पठाइदियौँ, नगर प्रहरीहरूलाई दियौँ, उहाँहरूले बोलाउनु भयो। अब आउँदैन, अब के गर्ने, आउनु पर्यो, चाहियो चाहिएन त, यस्तो धरा भर त राख्नु भएन नि त, कसले जिम्मेवारी लिन्छ भोलि मानव क्षति हुन्छ, जो नि पर्छ यहाँ बाटो हिँड्ने मान्छे।
नगर प्रहरीको सहारा चाहियो लास्ट। ओहो ओहो,
हामीले पटक पटक उहाँहरूलाई चिठी पठाएर हुन्छ कि मान्छेहरूलाई भन्दा टोल सुधारलाई भनेर हुन्छ कि उहाँ मतलबै नगर्ने।
हरेक टाइम आएँ हामी भोलि यो महिना 2-3 महिना भइसक्यो उहाँलाई यो हामीले खबर गरेर वास्तै गर्नु भएन। आज त्यही भएर महानगरबाटै हामीले आफैले भत्काएर समय दिनु लाग्यो।
कम्तीमा दुईटा बाइक छिर्ने बाटो भयो भने त सजिलो हुन्थ्यो नि, अलिकति राहत मिल्थ्यो नि त बिरामी हुँदाखेरि होइन? मान्छे घाइते हो छैन, केही छैन।
एम्बुलेन्ससम्म छिर्ने ठाउँ छैन, आगो लागि भयो भने झन् जोखिम
यो फायरिङ पाइप त आजभन्दा अगाडि थिएन, यत्रो कोरोनाको बेला भयो, कति मान्छे यहाँ मरे हो छैन?
हो। हो हो नि।
साधन आउने एउटा एम्बुलेन्ससम्म छिर्ने ठाउँ भइदिए भए त आज त्यो दुःख बेहोर्नु पर्दैन थियो नि।
यो सबैजना जग्गावालाहरूले घरवालाहरूले मिलेर चाहिँ नि यो बाटो बढाइदियो भनेदेखि यो चाबेलको स्वर नै अर्कै हुन्छ कि। चाबेलको ठाउँमा भएको जग्गा यो त कहाँको डोल्पाको र कहाँको हुम्लाको जस्तो बाटो भएन र यो लप्चे फेरि र उतातिरको जस्तो बाटो भयो, बरु त्यहाँ पनि विकास भइसक्यो।
काठमाडौँभित्रकै जुम्ला हुम्ला हो क्या हो यो?
यो त चाबेल भन्नु नै नसुहाउने भइसक्यो। यहाँका मान्छेहरू पनि कस्तो छन्, अब यही जग्गालाई चाहिँ नि कमसेकम 1 फिट 2 फिट 2 फिट 3 फिट जति दियो भने यहाँबाट ट्याक्सी छिर्यो भने एम्बुलेन्स छिर्यो भनेदेखि आफैलाई सुविधा होइन र।
हो
जहिले जब यो घरको मूल्य अहिले चाहिँ नि 5 करोड छ भनेदेखि त्यो बाटो भइसकेपछि त्यही घरको मूल्य चाहिँ 20 करोड हुन्छ होइन।
हुन्छ।
त्यो अलिकति बाटो गयो भनेर मान्छे डराउने किन होइन?
ओहो,
त्यसले गर्दा आफ्नो सम्पत्ति पनि त बढ्छ नि, सम्पत्तिको प्राइस बढेको थाहा छैन, अब मान्छेलाई त्यसको भ्यालु हुनु पऱ्यो नि त नि।
बाटो छैन। ओहो,
त्यही भएको कारणले गर्दा यहाँका मान्छेहरूले खोइ नबुझ्या हो कि के हो कि, अब पढे लेखे नि होलान् होइन, बुद्धिजीवी पनि होलान्।
भनेपछि एकदम डरलाग्दो थियो यहाँ।
अबको अवस्था चाहिँ कस्तो छ?
यो डर लाग्दो होइन, यो बाटो नै घोप्ट्यारो छ। मान्छेहरू कोही नयाँ मान्छे आयो भने त डराउँथ्यो पनि, डराउँछ पनि यो बाटोमा। पहिले पहिले त हजुर डराउँथ्यो होइन, अब अहिले त यहाँ त झन् यो पर्खालले गर्दाखेरि त झनै झनै गाह्रो भएको थियो। र यो अहिले यो पर्खाल जुन भत्काइयो, यहाँको बच्चा मेन भनेको बच्चाहरू अब ठुलाहरू अबलाई च्याप्थ्यो होला होइन, तर बच्चाहरूको त यहाँ त जाने सम्भावना, तर एकदम राम्रो भयो, एकदम राम्रो गर्यो जुन गर्यो महानगरपालिका वडा सबै मिलेर कसले गरेको छ, यो एकदम राम्रो गर्यो।
कतिको राहत मिल्यो यो ढलसँग? अब आँखा चिम्लेर ढुक्कसँग हिँड्ने वातावरण
अब मजाले आँखा चिम्लेर ढुक्कले हिँड्दा नि केही फरक पर्दैन है।
राहत मिल्यो।
हजुर, तपाईँहरू पत्रकारज्यूहरूलाई धन्यवाद है, यति आएर यहाँसम्म गरिदिनु भयो।
हस्,
अब धेरै कुरा भन्नुपर्ने छ, म पछि पछि पनि भनौँला, म यहीँ बस्छु है, तर धेरै कुराहरू भन्नुपर्ने छ।
पछि भनौँ। हस् हस्, धन्यवाद। हस् हस्, ओके।
यो देशमा त धेरै विसङ्गतिहरू भएछन्।
ए
यो वालले गर्दाखेरि त बस्तीको मान्छे नै पो जोखिममा रहेछ नि त है।
जोखिममा त भयङ्कर नि तपाईँको। अब एकजनाले हो त पटक पटक हामीको वडामा दिनको दिन आइरहेको छ यहाँको जनमानसहरू, कहिले हुन्छ कहिले हुन्छ, उहाँलाई पत्र पठायो मतलब पनि नगर्ने।
अँ अँ
त्यो भएपछि आज नगर प्रहरी बल ल्याएर हामी आफै भत्काउँदैछौँ।
अँ भत्काइन्छ आज चाहिँ, कसैको केही सुनिँदैन।
आज भत्काइन्छ, केही पनि हुँदैन। यहाँ टोलको मान्छेको सबैको सपोर्ट छ, उहाँहरूको निवेदन परेछ, हाम्रो नियमअनुसार हामीले जानै पर्छ तपाईँको होइन। जनमानसको यो खतराहरू लिएर त हामी हिँड्दैनौँ नि, हामीले नदेखाए भए हामीलाई अर्कै कुरा हो।
हो,
यहाँ निवेदन परेछ, दुनियाँ भइरहेको छ, उहाँले मतलब पनि नगर्नु भएपछि यही हो। आज भत्किन्छ, यो भत्किन्छ,
आज भत्काइन्छ भनेको यहाँको गुनासोको सुनवाई हुन्छ।
सुनवाई हुन्छ।
त्यसपछि ढुक्कसँग हिँड्ने वातावरण बन्छ भनौँ न।
टोकेसँग हिँड्ने बाटो पनि भयो, यो ठुलो पार्ने पनि हाम्रो योजना छ। यहाँ यो टोल, हाम्रो यो टोल विकास समितिहरूलाई पनि हामीले पहल गरेको छु, उहाँहरू सबै आउँछ पनि भनेको छ। बाटो पनि एकदम मान्छे हिँड्न नआउने बाटो रहेछ।
यो फायर के राखिएको थियो नि, कतिको काम भइरहेछ यहाँ?
ओफा भइरहेछ, काम त भइरहेछ, फायर राखेर काम त सबै भइरहेछ तपाईँको।
ठिक छ है।
यस्तो गलीमा फायर नराखे के गर्ने भन्नुहोस् त? तल माथि यहाँ केही पनि छिर्ने ठाउँ छैन, एउटा मोटरसाइकल छिर्न गाह्रो छ।
हो,
तपाईँले देख्नुभयो नि, तपाईँहरू पनि आउँदैछ होइन।
मान्छे छिर्न गाह्रो हुने ठाउँमा यस्तो जोखिमयुक्त वाल होइन, आज भत्काएपछि समाधान निस्क्यो।
समाधान निस्क्यो तपाईँको, त्यही हो, अरू त के हुनु, सानो कुरा त्यही हो।
हस् हस्, धन्यवाद।
ल हस्।
होइन, यो बस्तीले जोखिम चाहिँ कहिलेदेखि मलेको रहेछ?
यो त धेरै वर्ष भयो। वास्तवमा यहाँको मान्छेहरूमा के सिस्टम छ भनेदेखि बाटो मिच्ने, गोरु आफ्नैपट्टि पार्ने, तर बाटो नबढाउँ भन्ने कि। हामीले त कतिवटा कतिचोटि हामीले निवेदन पनि बुझायौँ, कतिचोटि गरेको पनि हो, हामीले नगर्या होइन, गरे हो, तर यहाँ समाजै त्यस्तो छ कि हामीले छोडेको छु। हेर्नुहोस् उहाँदेखिबाट होइन, ऊ त्यो घरकोले पनि छोडेको थियो। यहाँ विवाद भयो, एउटा पोल राख्न नि विवाद हुन्छ, फायरिङ पाइप राख्न नि विवाद हुन्छ, ढल जाम हुँदा नि विवाद हुन्छ। अनि हामीले पनि बार्यौँ कि सबै।
हस् ल।
उहाँ म सन्तोष कुमार नेपाली हजुर।
तपाईँ शुभ नाम बताइदिनु।
भन्दाखेरि कसैले गुनासो नसुन्दा आज टोलवासीको गुनासोले गर्दा वडा स्वयं वडा सदस्य सुरेश आएर सबैलाई यो गर्न पर्यो भनेर गरेको हो। यो चाहिँ सबै टोलको कुटी गल्लीकै जनगुनासोले गर्दा यो अप्ठ्यारो परेको हो।
तपाईँ पनि एउटा वडा सदस्य हुनुहुन्छ, जनप्रतिनिधि, यही ठाउँको बासिन्दा पनि हुनुहुन्छ।
कुटी गल्लीको हजुर।
यो बाटो हिँड्दाखेरि ढुकचुक ढुकचुक, टोल सुधारको चाहिँ हो, ए वडाको हो होइन, टोल सुधार समितिको सदस्य होइन।
टोल सुधार समितिको सदस्य, टोल सुधार समितिको सदस्य, वडाको टोल सुधार समितिको सदस्य हजुर।
भनेको तपाईँको टोलमा त यो बाटो प्रयोग गरिरहँदाखेरि कतिको ढुकचुक ढकढक मन ढकढक हुँदै हिँड्नु।
हजुर, यो पर्खालले मात्रै एउटा 3-4 वर्ष भयो धराप गरेको। ल न भन्दाखेरि गुनासो कसैले नसुन्ने, वडामा गएर निवेदन गरेर वडा अध्यक्ष स्वयं आएर टोल ब्रिगेडको बाहेक सबैजना आएर यस्तो भयो भनेर जग्गा धनी स्वयंलाई भन्दाखेरि पनि जग्गा धनी नमानेको नटेरो कारणले आज 7 नम्बर वडा सदस्य सबै आएर ल न यसो गरेर अनि सुधार गर्न लागेको हो। त्यति गुनासो सुन्दै सुनेनन् यो जग्गा धनीले मात्र।
नगर प्रहरी नै किन बोलाउनु पर्यो यतिको लागि?
नगर प्रहरी उसले भनेको नटेरेपछि जनगुनासोको व्यापक चाहिँ विरोध भएपछि यो पर्खालले हामी भत्किनु भयो, मर्ने भयो, के गर्ने भने विमल वडाले यदि यो कुनै क्षतिपूर्ति गर्ने हामी तिमीलाई समात्छौँ भन्दा पनि व्यवस्था गरेको कारणले आज स्वयं नगरपालिका आउनु परेको।
ल।
तपाईँले भनेको टोलले भनेको नसुन्ने शक्तिशाली मान्छे नै परेछ क्या?
होइन, यहाँको मान्छे समाजै त्यस्तो छ, एक दुई घरले बोलेको लाग्दैन कि।
होइन, यत्रो चाहिँ यहाँ मान्छेलाई दुर्घटना होला भरे के होला होइन।
यो त मान्छे, यो मान्छे त एकदम उड्छ कि मान्छे, किनभने यत्रो महानगरले पनि फोन गरेर नगर प्रहरीहरूले फोन गर्नुभयो, उहाँ म्यामलाई मैले नम्बर दिएको थिएँ, यो जग्गा धनीको वडा अध्यक्षलाई दिएको थिएँ, तर उसले नआउनु नभत्काउनु उसको कमजोरी हो नि त्यो त।
त्यो त तिर्दै नतिर्ने डनै परेछ कि भिआइपी परेछ कि शक्तिशाली।
खै अब के पऱ्यो त्यो त हामीले।